मेरो मोबाइलको भने।
साउन्ड सुनिन्छ हामीले यहाँबाट बोले?
सुनिन्छ।
एउटा माइक ल्याउनु पर्छ।
पाइन्छ त।
हँ?
माइक किन्न पाइन्छ त।
माइक किनौँ है। ब्रेक नभए दाजुभाइ जाउँला।
टायर पनि कति लगेन।
मेरो त यसमा टायर हाल्नलाई हो। हेलो होइन गाइजहरू, के सोच्नु पर्छ सबैलाई ब्रेकै लाग्दैन त।
त्यही भन्दैछु त मैले। ए, झन्डै गाडी पुगेको यार।
झन्डै दाजुभाइको हारीमा। गाइज के गर्नु, बाइकमा ब्रेक नभएको बाइक लिएर आएपछि यस्तै हुन्छ यार। झन्डै दुईजना दाजुभाइको हारीमा थियौँ यार हामी। त्यही भएर विचार पुऱ्याएर चलाउनु पर्छ। हामी चाहिँ नयाँ टायरको लागि हिँड्न लागेको। कहाँ जान लागेको सन्तोष हामी?
नयाँ टायर किन्न हो।
त्यही त, कसकोमा?
हामी पासा दाइकोमा।
हामी त्यहाँ पासा दाई भन्ने हुनुहुँदो रहेछ। एकचोटि यसो गएर नयाँ टायर पाइन्छ भने ट्याक्क दिउँ कि भन्ने जोसमा हिँडिरहेछौँ। तर माउन्ट है, माउन्ट राम्ररी बसेन नि।
त्यो भुलिरह।
अँ।
कहिले टाइट गर्नुपर्छ त्यहाँ।
एकचोटि रोकौँ है, पख पख रोकौँ। अन पो।
ए, त्यहाँ भुल्यो अन भइसक्यो।
अँ ल यहाँबाट चाहिँ हामी लाग्यौँ होइन, पासा दाईको तर्फबाट क्यामेरा स्यामेरा ट्याक्क चेक गरेर। के हो बाइक त नाच्छ त, यस्तै हुन्छ गाइस। अब यहाँ पासा दाईकोसम्म पुगेर आउँ भन्ने सोचमा हिँडिरहेको हो। दाईकोसम्म पुगेर आउँछु अनि त्यसपछि भन्छु हजुरहरूलाई टायर कति पऱ्यो नयाँ टायर मेरो बाइकमा हाल्नलाई। मेरो बाइक अब तपाईँलाई अहिले पछि देखाउँछु म। अहिले गाइस मौसम भएको छ होइन, नयाँ टायरमा त नयाँ टायर हाल्नुपर्ने भएको छ। बनाउ सनाउ टक्क हालेर ट्याक्क मिठो पारामा तपाईँहरूलाई अक्खावाला भिडियो बनाउँछौँ हामी। त्यसको लागि टेन्सन लिनुपर्छ तपाईँहरूले। अनि टाढा जानुपर्छ। ए कतापट्टि हो है?
राइट।
ल कहाँ बनीपै हो? ए ल। अनि पैसा त हामीले ल्याएको छौँ नयाँ टायरको लागि, ट्याक्क सियुमा नयाँ टायर हाल्ने त आज
ए अपोलो यात्रा।
अपोलो एच1 टक्क मिठोसँग म र भाइ हिँडिरहेको हो अहिले सन्तोष। हजुरहरूले कारण चाहिँ यो खास गरी हामीले यो चाहिँ हामीले आज अप्सनल कर्नरिङ हामी सिक्न, नी ड्र्यागहरू सिक्न, विलीहरू सिक्नलाई किने हो यो बाइक हामीले होइन। तर हामीसँग एउटा, मसँग एफजेड 250 छ, भाइसँग ड्युक 200 छ। त्यसमा अक्खा अक्खा भिडियो आउँछ। हामी लगभग
लास्ट मुत आयो दाइ।
सकेसम्म हामी भोलि बिहान हामी राइड पनि जाने सोच गर्दैछौँ दुईजना दाजुभाइहरू होइन त। भोलि जाने हो नि टक्क। आज टायर चेन्ज भयो भने यो बाइक पनि जान्छ होला भोलि। जाँदैन हो यो बाइक?
कुन भाइ दाइ?
यो बाइक नि भोलि राइडमा, यो बाइक पनि भोलि राइडमा जाने प्लान बनिरहेको छ।
जान्छ।
जो होप हजुरहरूलाई राम्रो लाग्छ, बिस्तारै हेर्दै गर्नु, राम्रोसँग हेर्दै गर्नु, बिस्तारै भिडियोहरू राम्रो राम्रो आउँदैछ गाइस। त्यसमा हामी दुःख मन गर्दैनौँ, भिडियोहरू राम्रो राम्रो हाल्ने कोसिस पनि गर्दैछौँ। अहिले कताबाट जाने नि त्यतिबाट हो क्या?
यसो मन्दिर घुमिदिउँ न भने हो।
होइन, म जहिले यो घुम्छु नि त मन्दिरमा भने जहिले लेफ्ट साइडबाट हिँड्नुपर्छ कि मन्दिरको।
तर दाइ तपाईँले लगाएको ठाउँ पनि त्यो दाइले पनि राम्रै बनाउँदो रहेछ है भाइ।
बाइक त अक्खा बनाउँछ नि त दाइले।
त्यो मिटर सिटर अनि अगाडिको झक सक होइन, अनि त्यो सिमको आवाज सर्भिसिङ एकैचोटि गरिदिनु पर्ला है लग्यो भने त्यहाँ दाइ।
अँ अँ
त्यो बाइक विदेश हुन्छ नि त।
अँ तेरो
50 भन्ने टायर हाल्नु पर्छ, अलिकति 10 साइज ठुलो हाल्ने अलिक।
होइन, त्यो अपोलोमा 150बाट माथि आउँदैन नि,
आउँछ किन नआउनु, आउँछ नि त।
H1 आउँछ र
आउँछ त यसमा।
के भन्छ
यो 50 माथि आउँछ नि।
हेरौँ त अहिले त्यहाँ।
हेरौँ होइन, अनि ठुलो जति टायर ठुलो भएपछि फ्ल्याट भएपछि कर्नरिङ मिठो जान्छ क्या दाइ।
हामी चाहिँ लगभग लगभग मेन चोक निक्ल्यो हामी यहाँबाट अब चारदो बाटोतर्फबाट। कहाँनिर उयो हो?
तल जाने होइन, तल होइन, तल होइन, त्यही हो क्या पासो दाइको।
कुन हो?
त्यहाँ त युरो कि टायरहरू हुन्छ, लास्ट महँगो हुन्छ नि दाइ।
यस टायरको लागि हामी चाहिँ अब यसो तलसम्म पुज्न हिँड्दैछौँ। त्यहाँ 11,900 लियो हाम्रो अपोलो S1को।
कहाँ उयसमा
कस्तो पिसाब लाग्यो मलाई।
त सोध त्यहाँ छ कि छैन?
टायर छ छैन
छैन। अपोलो H1 रहन्छ है गाइस यहाँ त। हामी टायर नपारेर लन्ठ्याङ लन्ठ्याङ दाजुभाइ चिलमा फर्किरहेको अवस्था। ल है त, अब चाहिँ हामी यहाँबाट निस्केको, बाटो फेरि खत्तम है, यस्तो खत्तम बाटो छ कि आजकल त तनाव भने। अनि अब हामी गोदाम चोक त्यहाँ अलिकति भाउ मिलेन, अब गोदाम चोकतर्फ जाँदैछौँ बिस्तारा टक्क दाजुभाइ चाहिँ सारा ब्रेक नभएको साइकल जस्तै बाइकमा टिटी टिटी हरेन बज्छ, बज्दो रहेछ, हरेन चाहिँ बज्दो रहेछ गाडी, मजाले हरेन बज्दो रहेछ। टक्क हरेन बजाउँदै हामी चाहिँ टक्क हिँडिरहेछौँ। यहीँबाट छिरौँ है, किन अब उता चार बाटोसम्म जानु, हामी चाहिँ यहीँबाट टक्क गोदाम चोक जानेतर्फ लागिरहेछौँ। कताबाट जाने? ल राम मन्दिरबाट जाउँ है, हुँदैन गाइज? हामीले खनी पैसा झिकेर पैसा तिरेर है आयौँ। ल ल आँखा भित्र आउँछ गाइज। अब यो आजबाट टक्क यसो बरु के गर्दा राम्रो हुन्छ के गर्दा राम्रो हुँदैन हजुरहरूले कमेन्ट टक्क कमेन्ट ट्याङ ट्याङ कमेन्टमा भट्टाभट भन्ने गाइज। तपाईँहरूले त्यति भनिदिनु भयो भने त बाइक बेच्दै हो 150 यहीँ रहेछ त, कतिमा बेच्यो? के रे? किने नि यहीँबाट हो र? ए अनि त्यस्तो खर्च गरेर बरु त्यो अगाडिको भाइजर मलाई लिएन हुँदैन? त्यो टाउटालाई भाइजर चाहिरहेको छ, यही भाइजर लगाएर दिन्छु म टाउको। अझै त्यो हुन्छ नि, अब त्यो गर्दा गर्दै पनि कसैले जज गर्दा नि ए यस्तो छोरोले चाहिँ यस्तो गर्यो तैँले गर्न सकेन। ल यही हो हाम्रो भाइको बाइक। ल टक्क डुक 200। अनि मेरो बाइक चाहिँ अब ड्याडीले लानु भएको छ। अहिले चाहिँ म यसमा यो this is my ride होइन, यहीमा चलिरहेको छ। अनि यसको यो टायर चाहिँ अब मेरो त्यो पुरानो अपोलो हालेको छु मैले, अपोलो एचमा, त्यो टायर चाहिँ यसमा हालेर हामी पनि यसमा कर्नरिङ सिक्ने भनेर बसिरहेको छौँ। अनि यसको फेरिङ सेरिङ सब पार्ट पूर्जा टक्क झिकेर A1 बनाउनु पर्छ यो बाइकलाई होइन। अनि यसमा नै हामीले छिटै नै ग्राफिक्स भन्दैन केही,
ग्राफिक्स त आउँछ, अब त्यही उयो सर्भिस गर्नुपर्ने छ, बाइक पास गर्न बाँकी छ पहिला बाइक पास गरौँ।
बाइक पास गरेको लगभग हामीले एक महिनाभित्रमा होइन त बाइक पास गरेको, एक महिनाभित्रमा यसमा नि ग्राफिक्स हालेर टक्क रेडी A1 क्वालिटीमा। कतिखेर आउने बित्तिकै गर्न थाल्छस्?
के दाइ म त गरिदिइहाल्छु नि त्यो त।
त्यही आउने बित्तिकै गर होइन, टक्क टिपेक्स टिपेक्स ल्याएर गर, नत्र त्यहीँ धुलिखेलमा किनेर म पठाइदिउँला, हुँदैन? त्यो इन्जिन गइसक्यो है यसको, जस्ट अब इन्जिन सिज मात्रै हुन बाँकी छ यसमा। कसम गाइस यो बाइक म कसम यो उहाँ यो उसमा हाल्थ्यो नि खोलामा साला हो नि यार, हुन्छ नि यार, एकचोटि हुन्छ दुईचोटि हुन्छ यार स्टार्ट बन्द पनि, यस्तो स्टार्ट बन्द भएको कि होइन।
लास्ट कति गरेर भयो।
म घर पुग्छु कि पुग्दिनँ? पुग्छु पुग्छु। ए यस्तो यस्तो छ यी हालत, यहाँबाट चाहिँ हेलमेट लाएर हिँड्दै जाउँ जस्तो लाग्यो मलाई।
10 ठाउँ बन्द रहेछ है, 10 ठाउँमा त बन्द भइसक्यो होला है स्टार्ट।
11-12 ठाउँ भइसक्यो यार।
10 ठाउँ त गर्ने हो।
ल गाइस अब निस्किन लाग्यो, अब भाइ पनि ठ्याक्क रेडी भनेर टक्क आइसके, अब ट्याक्क चिट्टी च्याट्ट परेर जानुपर्छ। ल गाइस अब यहाँबाट हिँड्नेको हामी माथि यता टक्क स्पिडमा जानुपर्छ। आज भ्लग आउँछ मजाले। ल गाइस अब चाहिँ धुलो खाँदै जानुपर्छ हामीले च्याट्ट पारामा।
त्यही त टाटम छ, हिलोमा परेछ अब है। अब गाइज के गर्नु, बिस्तारै हिँड्नु परेछ अब त। टक्क फेरि बनेपा जानुपर्ने भयो। अब गाइज माइक पनि आउँछ, माइक आएपछि टक्क यो बाहिरको आवाज आउँदैन। यो बेको गाडी जस्तो छ है, हो रहेछ नि बेको गाडी यार। कस्तो भोज खानु नपाएर कस्तो छटपट भइछ यार।
जानुपर्छ त्यो मान्छे
लुगा लाएर आउँछु। अहिले त बिहेमा जानु के गाह्रो हो, फर्मल ड्रेस लगाएर पुग्ने हो कि भन्न।
हो त्यो त पर्दैन रहेछ अहिले त।
पहिला जस्तो कोट प्यान्ट भन्ने छैन। मैले अस्ति एक दिन एउटा उस बिहेमा गएँ होइन, बाहिर घुम्न गएको थिएँ फर्मल ड्रेसमा होइन।
हजुर भाइ।
साथीको दाइको बिहे रहेछ, तै चिनेकै मान्छे रहेछ होइन। म छिर्दैन त्यत्तिकै
ए
के हालिन्छ अब
तिम्रो सुखै भइसक्यो, गरिदिनुपर्छ कुनै दिन भने।
होइन। फुल ट्याङ्की गर्नुपर्छ भने नि आज त हालेको छैन, अब कुनै दिन फुल ट्याङ्की नै हाल्नुपर्छ।
दिन आइहाल्छ नि, दिन आइहाल्छ नि फुल ट्याङ्की गर्ने।
दिन आउँछ भने कस्तो आउँदै आउँछ के, सङ्घर्ष गरेर सङ्घर्ष चाहिँ गर्न सक्नुपर्छ होइन। महाकसम सबैको दिन सङ्घर्ष गर्नेहरूको सबको दिन आउँछ के होइन। अब हो कोही कोही हुन्छन् के एकछिन सङ्घर्ष गर्यो होइन, ए अब म सक्दिनँ भन्ने हुन्छ नि, त्यस्ताको चाहिँ दिन आउँदैन होइन। जसले सङ्घर्ष गर्छ, जसले आँट गर्छ, अब जसले जति नै सङ्घर्ष गर्दा नि फल पाउँदैन नि, फल नपाउँदा नि हार नखाइकन सङ्घर्ष गर्नेहरूको दिन आउँछ क्या भाइ, अवश्य आउँछ क्या होइन। तपाईँहरू नि याद गर्दै गर्नु, कसै हेर्नु तपाईँको वरिपरि छर छिमेकमा होइन, कसैले सङ्घर्ष गरेछ होइन, सङ्घर्ष गरेर राम्रो गरेछ भने त्यसको दिन आएको हुन्छ क्या। त्यसले आज त्यसको राम्रो, तपाईँले आज राम्रो देख्नु होला, त्यो मान्छेले सोध्नु क्या पहिला कस्तो छ होइन। पहिला उसले दर सङ्घर्ष नगरिकन आज त्यो ठाउँमा पुगेको हुँदैन क्या त्यो मान्छे। तपाईँ याद गर भाइ, भगवान्ले कहिले हात थापिदिनुहुन्छ तब फल पाउने हो क्या हामीले भनेको। यत्रो धुलो धुवा खसेको यार, यो बाटो त हिँड्न नै मन लाग्दैन यार। है बाटो आइपुगिसक्यौँ होइन, पानी थिएन है होइन आउँदा है, त्यही कति छिटो पानी हालिसकेको रहेछ। सिद्धार्थ ब्याङ्क उयहीँ रहेछ।
ल दाइ अब के गर्ने हो यो पैसा टक्क कहाँ जाने अब लिएर?
बाइकमा खर्च गर्नुपर्छ कुनै दिन पक्न यसरी नै।
बाइकमा खर्च गर्नु लाएर होइन होला।
अहिले त होइन, अहिले त त्यहाँ पठाउनु लाग्यो क्या।
ए हेलमेट कुन लाउनु दाइ तपाईँ?
म यही मेरै लाउँछु म।
कुन चाहिँ? ए
टक्क ग्लोबल ब्याङ्क जाँदै पावर ब्याङ्क पनि रहेछ यार यहाँ त। हामी कहाँ जाने रे? ग्लोबल। अब मेरो अनुहार कस्तो काला होला है अब त। टक्क ग्लोबल ब्याङ्क गएर पैसा हालेपछि भेटौँला। अब यहाँबाट चाहिँ हामी त्यहाँ भाइको दोकानसम्म जान लागेछौँ होइन, माइक किनेर आउने अब त्यहीँबाट घर गइन्छ।
माथि जान्छ।
टक्क अब घर गइन्छ। के गर्नु भने कमेन्टमा चाहिँ तपाईँहरूलाई जे चिज मन परेको छैन, अब तिम्रो यो चिज राम्रो छैन, अब आफूभन्दा ठुलो हुन्छ, मभन्दा धेरै भ्लगरहरू पनि छन् नेपालमा, नभएको होइन, कहिलेकाहीँ उहाँहरूले पनि हेरिदिनुहुन्छ। र त्यो बेला चाहिँ के गर्दैन भने टक्क कमेन्टमा चाहिँ भाइ तिम्रो यो मिलेको छैन या दाइ यो मिलेको छैन, तपाईँको यस्तो भएन यस्तो भएन, टक्क त्यो भन्यो भने चाहिँ हामीलाई के हुन्छ भने त्यहाँहरूले चाहिँ के कमेन्ट गर्नु भने त भाइ यो मिलेन, दाइ यो मिलेको छैन, यसमा गर्नु ल, यस्तो बनाउनु होइन, तपाईँहरूले भनिदिनु भयो भने चाहिँ हामीले के हुन्छ नि, मोटिभेट हुन्छ क्या त्योबाट नि। ल यो त यस्तो गर्नुपर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ, यस्तो गर्दा यस्तो हुँदो रहेछ, टक्क त्यो दिमागमा टक्क बस्छ। अनि त्यो अनुसारले हामी भ्लग बनाउन सजिलो हुन्छ क्या। हामीले अनि त्यसरी भन्नुभयो भने अनि त्यही अनुसारले भ्लग बन्ने जान्छ राम्रो। होइन, आफूसँग छ भन्नेमा देखाउनु पनि भएन, त्यो नहुने कसैको होइन, अब सबैको हुन्छ, नहुने होइन, धेरै छन्। अब के भनिरहने, अब त्यो सबैले अब होइन, कोही कोहीले फेरि आफूले दुःख गरे नि त पैसा जब हुँदै नहुने ठाउँमा पैसा धेरै आयो भने तिनीहरू पनि मात्तिन्छ फेरि। अब हो, त्यस्तो चाहिँ हुनु भएन, किनभने हामी चाहिँ यता हाइवेबाट किन आएको भन्दा अझ यस्तो हो, अहिले धुलिखेल बनेपाको हाइवे, मेन हाइवे जुन काठमाडौँसम्मको छ, सूर्यविनायकसम्मको छ, त्यो बनाइरहेछ नि त। त्यो बनाउने क्रमले गर्दा हो अलिकति धुलोहरू लास्ट अहिले जाने बेला हेरिहाल्नुभयो, लास्ट धुलो धुवाँ डेन्जरै छ। अनि धन्नै उड्यो, धन्नै गाडी ल्याएर हानिदिएर। अब त्यस्तो हुनुभन्दा त बरु भित्रकै बाटो जानु बेस राम्रो राम्रो। घरमै हुन्छ, अनि जाडो चलाउनु केही गाह्रै छैन क्या, ब्रान्ड जसले पनि चलाइदिन्छ अहिले त।
माया सपोर्ट गरिदिइरहनु होला। यहाँसम्म हेर्नुभएकोमा धन्यवाद। अब like, comment, subscribe and share गरिदिनु होला यस्तै यस्तै नयाँ भ्लगको लागि।